नमस्कार, म एलिजा लामिछाने। टाइमलाइन तराईको आजको संस्करणमा यहाँहरूलाई स्वागत छ। छोरीलाई अभिशाप मान्ने समाज अझै पनि बलियो छ नेपालमा। पितृसत्तात्मक सोच मात्र नभई समाज तथा कथित अगुवाहरूले बाँधेको परम्पराका कारण छोरीलाई पूर्वजन्मको पाप ठान्ने पिताहरूको समेत कमी छैन। जन्मदा बाबुको सहारा, उमेरमा पतिको र बुढेसकालमा छोराको सहारा लगाउने गरिन्छ। छोरी, श्रीमती र महिलालाई नेपालमा अझै पनि 21औं शताब्दीको दुनियाँ विश्वमा छोरी भएर जन्म लिएकाहरूले के गरेनन्, तर किन विश्वको उदाहरण र नेपालको नै सन्दर्भ पनि काफी छ। राष्ट्रपति पदमा महिला विद्यमान छन्, सभामुख चलाइसके, सर्वोच्च अदालतको प्रधान न्यायाधीश बनिसके, तर समाज जहाँको त्यही छ। विशेषतः तराईको समाज अझै पनि छोरीहरूप्रति अनुदार देखिएको प्रमाण र उदाहरण 2 नम्बर प्रदेश सरकारले अघि ल्याएको बेटी बचाऊ बेटी पढाउलाई नै लिन सकिन्छ। प्रदेश सरकारको कार्यक्रमको अनुसरण गर्दै बाराको प्रसौनी गाउँपालिकाले छोरीको जन्म दर्तासँगै उनको नाममा 10,000 रकमको खाता खोलिदिने भएको छ। 2 नम्बर प्रदेश र प्रसौनी सरकार साधुवाद र आभारको पात्र बनेको छ। यतिखेर छोरीहरूका लागि छहारी बनेकोमा यो रिपोर्ट।
बाराको प्रसौनी गाउँपालिकाले छोरीको जन्म दर्तासँगै उसको नाममा 10,000 रकमसहित 20 वर्षे मुद्दती खाता खोलिदिने भएको छ। प्रदेश सरकारले अघि सारेको बेटी बचाओ बेटी पढाओ अभियानलाई प्रभावकारी बनाउन गाउँपालिकाले छोरीको नाममा खाता खोलिदिने निर्णय गरेको हो। गत 8 असारमा बसेको दोस्रो गाउँ सभाबाट 1 साउनबाट लागू हुने गरी यस्तो निर्णय भएको हो। छोरीको शिक्षाको ग्यारेन्टी, विवाहबारी 20 वर्ष पारी भन्ने मूल सन्देश दिन समेत छोरी विशेष कार्यक्रम सुरु गरेको गाउँपालिका अध्यक्ष भोला प्रसाद गुप्ताले बताए। छोरी अभिशाप होइन वरदान हुन् भन्ने मान्यता स्थापित गर्नुका साथै सामाजिक कुसंस्कार र हिंसाको अन्त्य गर्न यो कामले उल्लेख्य सहयोग पुग्नेछ, अध्यक्ष गुप्ताले भने। उनका अनुसार प्रसौनी गाउँपालिकामा 1 साउन 2075बाट जन्मने छोरीले यो सुविधा पाउनेछन्। त्यसका लागि 35 दिनभित्र जन्मदर्ता गराउनु पर्ने हुन्छ। जन्मदर्ताको प्रमाणका आधारमा गाउँपालिकाले तोकेको रकम छोरीको नाममा खोलिएको ब्याङ्क खातामा जम्मा गरिदिनेछ। जन्मिएको 35 दिनभित्रै जन्मदर्ता गर्ने र जन्मदर्ता लगत्तै गाउँपालिकाले छोरीको नाममा रहेको खातामा रकम जम्मा गर्नेछ, अध्यक्ष गुप्ताले भने। यसरी जम्मा भएको रकम लिन ती छोरी माध्यमिक शिक्षा +2 उत्तीर्ण गरी 20 वर्ष पुगेकी हुनुपर्ने प्रावधान राखिएको छ। +2 उत्तीर्ण गरेको र 20 वर्ष पुगेपछि मात्रै रकम झिक्न पाइने व्यवस्था गरिएको छ। कसैले दुरुपयोग गर्न नसकोस् भनेर यस्तो व्यवस्था गरिएको हो, गुप्ताले भने। गुप्ताका अनुसार तराईमा छोरीलाई बोझका रूपमा हेर्ने गरिन्छ। छोरीको विवाह गर्न ठूलो धनराशि आवश्यक पर्ने गर्दछ। जतिसुकै पढे लेखेको भए पनि दाइजो माग्ने कुसंस्कारका कारण छोरीको विवाह अभिभावकका लागि निकै ठूलो पीडा बन्ने गरेको यथार्थलाई आत्मसात गर्दै गाउँपालिकाले छोरी बीमाको अवधारणा सहित ब्याङ्क खातामा रकम जम्मा गरिदिने निर्णय लिएको अध्यक्ष गुप्ताले जनाए। तराईमा छोरीको शिक्षा दीक्षामा भन्दा पनि सानै उमेरमा विवाह गरिदिने गरिन्छ। यही सबै विषयलाई ध्यानमा राखेर छोरी विशेष कार्यक्रम ल्याएको अध्यक्ष गुप्ताको भनाइ छ। उनले शिक्षित समाज भएसँगै दाइजो प्रथामा समेत कमी आउने भएकोले यो अभियान सञ्चालनमा आएको बताए।
यो योजना कसो छ भने हामी चाहिँ विभिन्न किसिमका क्षमतामूलक सिपमूलक कार्यक्रमहरू सञ्चालन गरिराखेको अवस्थामा धेरै खर्च भइराखेको छ। त हाम्रो प्रसौनी गाउँपालिका खास गरी चाहिँ पिछडिएको अवस्थामा छ, दलितहरू धेरै छन्, गरिबहरू धेरै छन्। यो अवस्थामा मैले एउटा कार्यक्रम के ल्याएको छु भने बेटी बचाउँ बेटी पढाउँ। यसको लागि जन्मेको 35 दिनभित्र गाउँपालिकामा जन्म दर्ता गरायो भने एक तपाईँको सिस्टम लागू भयो कि अब जन्म दर्ता गराउनै पर्छ भने गाउँका नपढे लेखेका मान्छेहरू पनि बुझ्न सके, एक फाइदा भयो। त्यसपछि उसको छोरी जब 20 वर्षको हुन्छ, त्यो एउटा भन्छ नि नगरौँ बिहेको कुरा भएको छैन 20 वर्ष पुरा, 20 वर्ष सकेपछि उसको बिहा गर्ने हो, उसलाई +2 सम्म शिक्षा दिने हो, +2 सम्मको शिक्षा पनि निःशुल्क छ। त्यो एउटा हुन्छ गार्जियनको त्यतातिर चेष्टा जान्छ कि अब चाहिँ हामीले पनि छोरीलाई पनि पढाउनु पर्छ। अर्कोतिर तपाईँको के छ, सामाजिक कुरीति छ। सामाजिक कुरीति हटाउनको लागि पनि हाम्रो यो बिमाको व्यवस्था गरेका हो। ऊ जन्मेको 35 दिनभित्रमा हामी बिमा कम्पनीसँग समन्वय गरेर जुन बिमा कम्पनीले बढी पैसा दिन्छ त्योसँग हामी एकमुष्ट 20 वर्ष एक दिन भएपछि त्यो पैसा म्याच्योर्ड हुने गरी हामी चाहिँ उसको बिमा गराउने हो। त्यसपछि सामाजिक कुरीतिको मैले कुरो गरेँ।
अब ऊ चाहिँ 20 वर्ष अगाडि जुन हाम्रो यो केटाकेटीहरूलाई भाग्ने, गार्जियनलाई चाहिँ बदनाम गराउने कुरो जुन भइराखेको छ त्यसमा पनि ब्रेक हुन्छ। त्यो केटीले त्यो केटाले सोध्छ कि यसको उमेर 20 वर्ष भएको छैन, भागेर गयो भने उसको पाउनु पर्ने जुन एउटा गाउँपालिकाले गरेको सुविधा हो त्यो पनि पाउँदैन र अर्को चाहिँ तपाईँको बाल विवाह चाहिँ त्यसबाट रोकिन्छ। त्यही उद्देश्य लिएर हामीले यो चाहिँ बेटी बचाऊ बेटी पढाऊ कार्यक्रममा 10,000 रुपियाँको 20 वर्ष एक दिनको बिमा हामी गराउँछौँ। ऊ जन्मेको 35 दिनभित्र हामी कहाँ जन्म दर्ता गरायो भने।
यता समाजमा जरा गाडेर रहेको दाइजो प्रथाका कारण छोरीलाई आर्थिक भारको रूपमा लिने अभिभावकको मनोभावनामा समेत परिवर्तन आउने स्थानीयवासीको बुझाइ छ। छोरीलाई पनि शिक्षा दिनुपर्छ भन्ने सोचबाट ल्याइएको यो योजनाले समाजमा व्याप्त रहेको बालविवाह, अशिक्षा जस्ता कुरीतिको अन्त्य गर्ने विश्वासका साथ यस योजनालाई गाउँपालिकावासीले सही र राम्रो काम भनेका छन्।
अब जैसे अपने के कहना बाटे कि जैसे बेटी पढ़ाओ बेटी बचाई कह के, जैसे अपने के योजना आइल बाटे, जैसे जन्मदाता बेटी के बनाओ के टाइम के बेरिया अपने के 10,000 कह के बापत एगो सरकार ओर से मिल रहल बा कह के। यो योजना त बहुत बढ़िया बाटे कह के। सरकार जौन दोनों प्रदेश के सरकार लिया के अपन काम कर रहल बा कह के कि बेटी बचाओ बेटी पढ़ाओ कह के, और उनमें अपने सरकार के मदद आ रहल बा कि 10,000 के, ई त बहुत बढ़िया बा कह के।
गाउँपालिका बेटी के पढ़ावे खातिर योजना लियाइल बा, बहुत बढ़िया बा। दाता का से बहुत लड़की के भी विकास हो जाई, सब लोग अपना अपना लड़की के भी अच्छा से पढ़ाई लिखाई शादी विवाह भी करी।
दलितका साथै पिछडिएका समुदायको बाहुल्य भएको प्रसौन गाउँपालिकामा क्षमता र सिप विकासका तालिम सञ्चालन गरे पनि छोरीलाई विद्यालयसम्म पुर्याउन र बालविवाह रोक्न यस योजनाले सहयोग पुग्ने विश्वास सबैको छ। गाउँपालिकाले साउनबाटै बर्थिङ सेन्टरमा गर्भ जाँच गराउन आउने महिलालाई 2 पोका आयोडिनयुक्त नुन पनि निशुल्क प्रदान गर्ने र प्रसुति गराउँदा सुत्केरीले 1000 सुत्केरी खर्च दिने निर्णय पनि गरिएको छ। तराईका जिल्लामा सरकारले सरकारी अस्पतालमा सुत्केरी गराउँदा 500 रुपैयाँ भत्ता दिने गरेको छ।
अर्थ न बर्थको अनुगमनले अहिले मोफसलका विभिन्न सहरहरूलाई पनि छोपेको छ। मौसमी अनुगमनलाई लिएर तीव्र आलोचना बढ्दै गर्दा पर्साको स्वास्थ्य क्षेत्रमा गरिएको अनुगमनले झनै पर्सावासीको मोह भङ्ग गराएको छ। अनुगमनप्रति आशा र विश्वास राख्नेहरूको विश्वास र भरोसा नै तोड्ने गरी भएको अनुगमनपछि मानिसहरू स्वास्थ्य संस्थामा जान पनि डराउने अवस्था उत्पन्न भएको छ। अनुगमन टोलीमा सहभागीहरूले नै प्रश्न उठाउने गरी भएको अनुगमनमा दोषी ठहरिएका हेल्थ ल्याबहरू पनि निर्बाध रूपमा सञ्चालनमा आएपछि जनताले प्रश्न उठाउन थालेका छन्। के अनुगमन प्रोपोगान्डा मात्र हो? अनुगमन टोलीमाथि नै अनुगमन हुनुपर्ने आवाजहरू उठ्दै गर्दा वीरगञ्जमा भएको अनुगमनको नौटंकीले झनै संशय थपेको छ। यो रिपोर्ट।
जिल्ला जनस्वास्थ्य कार्यालय पर्साले सरोकारवाला सहितको टोलीले केही दिन पहिले सुरु गरेको ल्याब अनुगमन कार्य प्रलोभनमा परी गरिएको स्वयं अनुगमन समितिका केही सदस्यहरूले आरोप लगाएका छन्। स्वास्थ्य संस्था सञ्चालन तथा स्तरोन्नति मापदण्ड सम्बन्धी निर्देशिका 2070 जारी भएपछि जिल्लामा रहेको निजी स्वास्थ्य clinic, polyclinic, hospital, lab, x-ray जस्ता अन्य संस्थाहरूको अनुगमन तथा दर्ता प्रक्रियाको अधिकार जिल्ला जनस्वास्थ्य कार्यालयले पाएको थियो। निर्देशिका जारी भए पश्चात तत्कालै लागू गर्न स्वास्थ्य विभागले निर्देशन जारी गरे पनि पर्सामा 3 वर्षपछि अनुगमनको प्रक्रिया सुरु भएको हो। आफ्नो चिने जानेका तथा नजिकका व्यक्तिहरूले सञ्चालन गरेको स्वास्थ्य क्लिनिकलाई जिल्ला जनस्वास्थ्य कार्यालयका कर्मचारीहरूको मिलेमतोमा कागजातहरू तयार भएपछि मात्र अनुगमन सुरु गरिएको हो। स्वास्थ्य संस्थाहरूको अनुगमन सुरु भएका दिनदेखि नै पैसाको चलखेल सुरु भएको थियो। 2 दिनसम्म चलेको अनुगमनको क्रममा व्यापक अनियमितता भएको र अहिले अनुगमन कार्य रोकिएको अनुगमन समितिका केही सदस्यले जनाए। मिलेमतोमा अनुगमन भइरहेको देखेर आफू मूकदर्शक मात्र भएको अनुगमनमा संलग्न एक सदस्यको प्रतिक्रिया थियो। अनुगमनमा निजी ल्याबका कर्मचारीलाई पनि खटाइएको पाइएको छ। अनुगमनको क्रममा स्वास्थ्य विभागले जारी गरेको निर्देशिका अनुसार पर्साका धेरै ल्याब सञ्चालनमा नरहेको बताएको छ।
अनुगमनमा भएका 15वटा ल्याब पूर्ण अवैधानिक तथा अव्यवस्थित रूपमा सञ्चालनमा रहेको देखिएको भए पनि एक हप्ताभित्र प्रक्रिया पूरा गर्न टोलीले निर्देशन दिएको थियो। अव्यवस्थित तथा अवैधानिक रूपले सञ्चालन ल्याबहरूलाई तत्कालै बन्द गर्नुपर्ने निर्देशिकामा उल्लेख छ। तर जनस्वास्थ्यका कर्मचारीहरूको हैकमबाजीको कारण ती ल्याबहरूलाई कारवाहीको दायरामा ल्याउन नसकिएको प्रष्ट छ। शौचालय समेत नभएको श्रीम डायग्नोस्टिक सेन्टरमा अनुगमन टोलीले तालाबन्दी लगाए पनि नजिकै रहेको महावीर डायग्नोस्टिक तथा रिसर्च सेन्टरमा पनि शौचालय नरहेकोमा उसलाई कारवाही नगरेको अन्य सदस्यहरूको भनाइ छ। नारायणी उपक्षेत्रीय अस्पतालदेखि ओडा प्रहरी कार्यालय बिर्तामोडसम्म 31वटा ल्याब तथा एक्सरे सञ्चालनमा छन्। अनुगमनमा 31 मध्ये 15वटाको अनुगमन गर्दा एउटा ल्याबमा मात्र सिल गरी बाँकी ल्याबलाई छाडिएको थियो। यस विषयमा जिल्ला जनस्वास्थ्य कार्यालय पर्साका अनुगमन अधिकृत सचिता नन्द सिंहसँग बुझ्दा उनले सबै ल्याबको अनुगमन हुने बताए। आर्थिक चलखेल नभएको जिकिर गर्दै उनले हतारमा काम गरेको हुनाले केही ल्याबहरूको अनुगमन नभएको प्रतिक्रिया दिए। वीरगञ्जमा सञ्चालन रहेको ल्याबहरूको समेत रिपोर्टमा एकरूपता पाइँदैन। अदक्ष प्रविधि, गुणस्तरहीन केमिकलको प्रयोग गर्ने गरेकाले नारायणी उपक्षेत्रीय अस्पताल बाहेक निजी स्तरमा सञ्चालनमा रहेका ल्याबको सही नहुने केही चिकित्सकहरूले बताएका छन्। कैयौं रगत, दिसा पिसाब लगायत परीक्षण गर्ने ल्याबहरूमा चिकित्सकहरूको पनि लगानी रहेको छ भने जिल्ला जनस्वास्थ्य कार्यालयका कर्मचारीहरूको आफन्तहरूले समेत ल्याब सञ्चालन गरेकाले मापदण्ड पूरा नगरे तापनि अहिलेसम्म केही कारवाही भएको छैन। कारवाहीमा परेर पनि सञ्चालनमा रहेका ल्याबहरू Shreem diagnostic centre, new Parsa X-ray clinic, new Bajrang diagnostic centre, new city diagnostic centre, Narayani diagnostic centre, new Nepal pathology clinic, the Asia diagnostic centre, Ganpati diagnostic centre, Mahalakshmi diagnostic centre, Yadav ultrasound, Kishore जाँचघर, Anjali diagnostic centre, digital diagnostic centre, new Jansewa X-ray clinic, Om Sai pathology centre, new Sanjeevani X-ray clinic, Bishwa diagnostic centre, Shivam diagnostic. भनिन्छ स्वास्थ्य क्षेत्र सेवाको पेसा पनि हो। यहाँ हरेक नागरिकलाई जीवनलाई स्वस्थ बनाउने अधिकतम प्रयास गर्ने र गर्नुपर्छ भन्ने भावना भएका मानिसहरूको आवश्यकतामा पर्दछन्। तर यसको ठिक विपरीत यहाँ कमाउनेहरूको भिडमा सेवाको संकेत त निकै कम छ। नत्र किन यसरी आफू असक्षम हुँदाहुँदै पनि अरूको जीवन बचाउने भन्दा पनि खेलबाडमा तल्लीन हुन्थ्यो होला। पर्सामा अनुगमन हुँदा अधिकांश ल्याब पूर्ण अवैधानिक तथा अव्यवस्थित रूपमा सञ्चालन भएको देखिएको भए पनि एक हप्ताभित्र प्रक्रिया पूरा गर्न टोलीले निर्देशन दिएको थियो। अव्यवस्थित तथा अवैधानिक रूपले सञ्चालित ल्याबहरूलाई तत्कालै बन्द गर्नुपर्ने निर्देशिकामा उल्लेख छ। तर जनस्वास्थ्यका कर्मचारीको हैकमबाजीको कारण ती ल्याबहरूलाई कारवाहीको दायरामा ल्याउन नसकिएको केही दिनपछि हामी पुग्दा समेत देख्न पाइयो। कस्तो नाटक! शौचालय समेत नभएको श्रीम डायग्नोस्टिक सेन्टरमा अनुगमन टोलीले तालाबन्दी लगाए पनि नजिकै रहेको महावीर डायग्नोस्टिक तथा रिसर्च सेन्टरमा पनि शौचालय नरहेकोमा उसलाई कारवाही भएन। त्यतिबेला Shreem diagnostic centre, new Parsa X-ray clinic, Jay Bajrang diagnostic centre, new city diagnostic centre, Narayani diagnostic centre, new Nepal pathology clinic, the Asia diagnostic centre, Ganpati diagnostic centre, Mahalakshmi diagnostic centre, Yadav ultrasound, Kishore जाँच घर, अञ्जली डायग्नोस्टिक सेन्टर, त्यसैगरी digital diagnostic centre, new Jansewa X-ray clinic, Om Sai pathology centre, new Sanjeevani X-ray clinic, Shiv diagnostic centre, Bishwa diagnostic centre, Shivam diagnostic कारबाहीमा परेका थिए। नारायणी उपक्षेत्रीय अस्पतालदेखि ओडा प्रहरी कार्यालय बिर्तासम्म 31वटा ल्याब तथा एक्सरे सञ्चालनमा छन्। अनुगमनमा 31 मध्ये 15वटाको अनुगमन गर्दा एउटा ल्याबमा मात्र सिल गरी बाँकी ल्याबलाई छाडिएको उनले बताए। यस विषयमा जिल्ला जनस्वास्थ्य कार्यालय पर्साका जनस्वास्थ्य अधिकृत सञ्जिता नन्द सिंहसँग बुझ्दा उनले सबै ल्याबको अनुगमन हुने बताए। आर्थिक चलखेल नभएको जिकिर गर्दै उनले हतारमा काम गरेको हुनाले केही ल्याबहरूको अनुगमन नभएको प्रतिक्रिया दिए।
चाहिँ के अरे डक्टरको क्लिनिक होइन 12वटा चाहिँ के अरे गरे हो। डक्टरको 12वटा क्लिनिकमा त डक्टरहरूको चाहिँ स्वीकृति छ। स्वीकृति भएर केही केहीमा चाहिँ के अरे नवीकरण नभएकोले उहाँहरूलाई निर्देशन दिएको छु। अनुगमन पहिला पनि भएको हो, नभएको होइन।
तर त्यो अनुगमन र यो अनुगमनमा मैले चाहिँ के अरे धेरै फरक ठानेको छु। यो डाइरेक्ट चाहिँ यहाँका प्रमुख जिल्ला अधिकारीज्यूको निर्देशनमा रहेर उहाँले चाहिँ के अरे निर्देशन, उहाँको निर्देशन बमोजिम हामी चाहिँ के अरे गरिरहेछौँ।
वीरगञ्जमा सञ्चालन रहेको ल्याबहरूको समेत रिपोर्टमा एकरूपता पाइँदैन। अदक्ष प्राविधिक, कमजोर प्रविधि, गुणस्तरहीन केमिकलको प्रयोग गर्ने गरेकाले नारायणी उपक्षेत्रीय अस्पताल बाहेक निजी स्तरमा सञ्चालनमा रहेका ल्याबको रिपोर्ट सही नहुने केही चिकित्सकहरू दावी गर्दछन्। अनुगमन टोलीले सुधारका लागि दिएको समय पश्चात हामी पुग्दा निर्धक्क साथ उनीहरू काम गरिरहेका भेटिए। रगत, दिसा, पिसाब लगायत परीक्षण गर्ने कैयौं ल्याबहरूमा चिकित्सकहरूको पनि लगानी रहेको छ भने जिल्ला जनस्वास्थ्य कार्यालयका कर्मचारीको आफन्तहरूले समेत ल्याब सञ्चालन गरेकाले मापदण्ड पूरा नगरे तापनि अहिलेसम्म केही कारवाही भएको छैन। होस् पनि कसरी यहाँ कारवाही गर्ने नै बिगार्ने छन्। यदि नियमकारी निकायको नियत सही हुन्थ्यो भने कारवाही डन्डा चलाउने आँट गर्दथ्यो भने यो अवस्था आउने थिएन। आइहाले पनि धेरै पहिले समाधान भइसक्थ्यो। अब त भगवान भरोसा भने जस्तै यी र यस्ता ल्याबमा नागरिकलाई नजान सचेत बनाउनु बाहेक अरू उपाय रहेन, छैन पनि।
टाइमलाइन तराईको आजको संस्करण यति नै। टाइमलाइन तराईको यस संस्करणको कार्यक्रम तयार पार्ने प्रदेश 2 ब्युरो अन्तर्गत 12का टिभी जर्नलिस्ट बसन्त खतेौडा र पर्साका टिभी जर्नलिस्ट इरफान अलीलाई धन्यवाद। अर्को हप्ता यसै समयमा नयाँ विषयसहित प्रस्तुत हुनेछौँ। नमस्ते।